10 अध्यायमा रहेका अत्यन्तै मार्मिक श्रीस्वस्थानी व्रत कथालाई लिएर यहाँहरूबीच उपस्थित भएको छु म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्, यही भगवतीसँग आशीर्वाद माग्दै आज हामीले अत्यन्तै मार्मिक पीठहरू उत्पन्न भएका सतीदेवीका शरीरहरू पृथ्वीमा अवतीर्ण भएर पीठहरू उत्पन्न भएका अत्यन्तै मार्मिक कथा श्रवण गरिरहेका छौँ। आउनुहोस् सबैले हातमा जौतिल फुल लिएर मन्त्र पुष्पाञ्जली गर्दै आजको अत्यन्तै मार्मिक कथा श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दशमोऽध्यायः। अङ्गपतन पीठोत्पत्ति वर्णनम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुनो पतन भयो। राजगृह पीठम राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध हावा बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिने वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार होउन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कोनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुरपीठम साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओंकारमा पुगेर माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो, जसले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिने। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लल जिवा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिने। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्र पुरपीठम सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि क्षिरिकापुरमा गएर भुँडी पतन भयो। क्षिरिकापुर पीठम युगधरा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हाम्रो स्थानमा मातृका गणहरूले हामी स्थानमा स्वामी हौँ भनिन्। मातृका गणहरूले हामी स्थानमा स्वामी हौँ भनिन्। मागे ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिने। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा ईश्वरी स्वरूपले रहे। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आएर सुदर्शन चक्रले संहार करता हुँ भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा पुगेपछि शिरपतन भयो। उड्डयन पीठम चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उब्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झन्झाली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भए। शिवशक्ति त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरी तथास्तु पनि वरदान दिने। फेरि प्रयागमा गएर फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिम देवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति त्यस मोक्षभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु पनि वरदान दिने। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर त जब ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेन। चतुष्षष्ठी योगिनीले हामी स्वयम्भूलिङ्ग भएर रहन पाऊँ भनी तपस्या गरे भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुमपतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले रहे त्यस सिद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिने। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनेन। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जुवापतेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिने। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरी तथास्तु पनि वरदान दिने। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले रहे त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गर्ने। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गर्नु भनी माग्ने। ईश्वरी तथा वरदान दिने। फेरि हिरण्यपुरमा पुगेर स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवस्वरूपले रहे त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। यसरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन। ईश्वरी तथा वरदान दिन्। फेरि वान र पुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवस्वरूपले त्यस मोक्षभूमिमा कमलादि अनेक पुष्प आएर मिठो सुगन्ध पिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिने फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरी तथा वरदान दिने। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मी पीठम कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवस्वरूपले त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनेन। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथा वरदान दिन। फेरि उद्यानमा पुग्दा ट्याउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवस्वरूपले त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जल दान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरी तथा वरदान दिन। फेरि छाया क्षेत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवस्वरूपले त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा गरे एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरी तथा पनि वरदान दिने। फेरि हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै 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 गए। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां अङ्गपतनं पीठोत्पत्तिवर्णनं नाम हरये नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी देव्यार्पणमस्तु। अब सबैजनाले हातमा जौतिल फुल लिनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु वरजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको समस्त 33 कोटी देवी देवताहरूको समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, यहाँहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस् भन्दै भगवतीसँग यही आशीर्वाद र कृपाको अपेक्षा गर्दै यहाँहरू पक्कै पनि भोलि हामी विशेष गरेर भगवान शिवजी मृगस्थलीमा जानुभएको अत्यन्तै मार्मिक कथा लिएर उपस्थित हुने नै छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले मिठो कमेन्ट पनि गर्नुहोला। यहाँलाई सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्, यही भगवतीसँग विशेष प्रार्थना गर्दै म भोलि अर्को अध्याय लिएर यहाँहरूबीच उपस्थित हुनेछु। तबसम्मका लागि बिदा माग्दछु। यहाँहरू सबैलाई भगवती आमाको आशीर्वाद मिलोस्। जय होस्।